यो एउटा अनौठो डरलाग्दो रुखको कथा हो। सहरको बीचमा उभिएको यो रुखमा भूतप्रेतको छाया छ, जहाँ सधैँ केही न केही अनौठा घटनाहरू घट्ने गर्दछन्। नमस्कार साथीहरू, सदाझैँ आज पनि एउटा श्रापित रुखको कथा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म साथ दिनुहुनेछ। कुरा 1990तिरको हो। सहरको बीचमा एउटा पुरानो बस्ती थियो, जहाँ एउटा विशाल रुख थियो। रुखका हाँगाहरू चारैतिर फैलिएका थिए। त्यो रुख धेरै वर्षदेखि त्यहाँ उभिएको थियो। यो रुखको बारेमा स्थानीय बासिन्दाहरूलाई अनौठो डर थियो। उनीहरू यो रुखलाई मात्र रुख नभनेर श्रापित रुख भन्दथे। कोही भन्थ्यो रातको समयमा रुखको छेउमा जाँदा अनौठा अनौठा आवाजहरू सुनिन्छ। कोही भन्थ्यो रुखको हाँगाहरूमा अदृश्य छायाहरू हल्लिरहेको देखिन्छ। यो रुख सधैँ रहस्यमय र डरलाग्दो हुँदै गइरहेको थियो। दिनमा त ठिकै थियो, तर रात पर्नासाथ यो रुखको आसपास कोही जाँदैन थियो। एक दिन सहरमा एउटा नयाँ परिवार सरेर आयो। उनीहरू तीनजनाको परिवार थियो। श्रीमानको नाम राम, श्रीमती सीता र 10 वर्षको छोरो राजु। उनीहरूलाई सहरको कोलाहलबाट टाढा शान्त ठाउँ चाहिएको थियो। उनीहरूले सोचे यो ठाउँ सुन्दर छ, शान्त छ। तर उनीहरूलाई घरको छेउमा रहेको श्रापित रुखको बारेमा केही थाहा भएन। राम एक सरकारी कर्मचारी थिए र सीता गृहिणी। राजु सहरको स्कुलमा नयाँ भर्ना भएको थियो। यो परिवार नयाँ ठाउँमा रमाउन थाल्यो। तर केही दिनपछि सीताले अनौठो घटनाहरू अनुभव गर्न थाले। एक रात जब पुरै सहर शान्त थियो, उनले अनौठा आवाजहरू सुन्न थाले। कोही हाँसे जस्तो, कसैले बोलाए जस्तो। उनको मनमा डरले घर बनायो। उनले यो सबै कुरा रामलाई सुनाइन्, तर रामले यो सबै भ्रम हो, यस्तो केही हुँदैन भनेर सम्झाए। एक रात रामले पनि अनौठो आवाज सुन्यो। त्यो एकदमै स्पष्ट आवाज थियो। लाग्थ्यो कोही रुखमा चढिरहेको होस्। उठेर झ्यालबाट बाहिर हेऱ्यो। बाहिर अन्धकार थियो। रुखको छाया अझै गाढा हुँदै गइरहेको थियो। त्यस रात रामले पहिलो पटक उनको परिवार साँच्चै कुनै अनौठो शक्तिको नजिक बसिरहेको महसुस गरे। अर्को दिन बिहानै रामले छिमेकीहरूसँग कुरा गर्यो। छिमेकी एक वृद्ध बुढा मान्छे थिए। उनले यस रुखमा शक्तिशाली आत्माको वास भएको र मानिसहरू यहाँ अनौठा अनौठा घटनाहरूको शिकार भएको कुरा बताए। रामले घरमा यी सबै कुराहरू बतायो। राजु एकदमै चञ्चल र जिद्दी स्वभावको थियो। यो कुरा सुनेर उसले बुवा आमाको कुरामा विश्वास गर्न सकेन। उसले आफ्ना साथीहरूलाई पनि यो कुरा सुनायो। उसका साथीहरूले उसलाई हिम्मत भए राति त्यो रुखको छेउमा गएर देखाउन भने। राजु पनि चञ्चल र निडर थियो। उसले राति रुखमा जाने र सबैलाई देखाउने सोच बनायो। रातको समय भयो। राजुले आफ्नो बुवा आमालाई थाहा नदिई घरबाट निस्कियो। उसको हातमा एउटा टर्च लाइट थियो। ऊ डराउँदै डराउँदै रुखको छेउमा पुग्यो। चारैतिर चकमन्न अँध्यारो थियो। उसले टर्चको बत्ती रुखको हाँगाहरूमा डुलाउन थाल्यो। अचानक उसले एउटा अनौठो चिज देख्यो। रुखको हाँगामा छाया जस्तो केही हल्लिरहेको थियो। राजुले टर्चको बत्ती त्यतैतिर सुझ्यायो, तर त्यहाँ कोही थिएन। केही क्षणपछि अचानक उसलाई कसैले बोलाए जस्तो लाग्यो। उसको शरीर थरथर काप्न थाल्यो। ऊ फर्केर भाग्न खोज्यो, तर उसका खुट्टाहरू अघि बढ्नै सकेनन्। डरले गर्दा उसको खुट्टा जमिनमा नै टाँसिए जस्तो भयो। त्यति नै बेला रुखको हाँगाबाट एउटा कालो छाया तल झर्यो। त्यस रात राजु घर त फर्कियो, तर ऊ एकदमै डराएको थियो। ऊ बुवा आमालाई केही भन्न चाहँदैन थियो। केही दिनपछि घरमा डरलाग्दो घटनाहरू सुरु भए। भान्सा कोठामा बत्ती आफै बल्ने निभ्ने हुन थाल्यो। कसैले भाँडाहरूलाई टिपेर फाले जस्तो आवाजहरू आउन थाल्यो। एक दिन दुई दिन गर्दै समस्या झन्झन बढ्दै गयो। घरमा डरलाग्दा आवाजहरू सुनिन थाल्यो। राजुको स्वास्थ्य पनि बिस्तारै बिग्रिँदै जान थाल्यो। ऊ रातभर निदाउन सक्दैन थियो। ऊ रातभर त्यो रुखमा केही छ मैले देखेँ भनेर बरबराइरहन्थ्यो। अन्तमा राम र सीताले त्यो समस्या समाधान गर्न एक स्थानीय तान्त्रिकलाई बोलाए। तान्त्रिकले चारैतिर हेरेर यो घरमा नराम्रो शक्तिले बास गरेको, त्यस रुखमा एउटा शक्तिशाली आत्मा रहेको र राजुले त्यस आत्मालाई कुनै प्रकारले जगाएको कुरा बताए। राम र सीता डरले काप्न थाले। अब के गर्न सकिन्छ भनेर तान्त्रिकलाई सोधे। तान्त्रिकले त्यस आत्मालाई शान्त गराउन त्यस ठाउँलाई शुद्ध गर्नुपर्ने कुरा बताए। अर्को दिन साँझ तान्त्रिकले अनुष्ठानको तयारी गर्यो। उसले घरको चारैतिर सुनपानी छर्केर धूप बाल्यो र मन्त्र जप्न सुरु गर्यो। घरभरि धुवै धुवाँ भयो। तान्त्रिकले राजुलाई एउटा गुठीको माला लगाइदियो। त्यो आत्मालाई उसले मात्र देखेको र उसले नै आत्मासँग मुक्तिको माग गर्नुपर्ने कुरा बताए। राजु झन् डरले काप्न थाल्यो। तैपनि उसले साहस जुटाउँदै अनुष्ठानमा सहभागी भयो। तान्त्रिकले मन्त्रोच्चारण गर्दै आत्मालाई सम्बोधन गर्यो र रुखतर्फ सङ्केत गर्यो। अचानक जोड जोडले हावा चल्न थाल्यो। रुखका हाँगाहरू हल्लिन थाले। हावासँगै डरलाग्दा आवाजहरू पनि आउन थाले। सबैतिर अन्धकार छायो। तान्त्रिक ठुल्ठुलो स्वरमा मन्त्रोच्चारण गर्न थाल्यो। अचानक राजुले रुखको फेदमा फेरि त्यही कालो छाया देख्यो। त्यो छाया बिस्तारै बिस्तारै अघि बढ्न थाल्यो। त्यो छायाले आफूलाई जिउँदै जलाइएको र मुक्ति नपाएको कुरा बतायो। राजु डरले काँप्दै तान्त्रिकतिर हेऱ्यो। तान्त्रिकले त्यो आत्मालाई राजुले नै मुक्ति दिनुपर्ने कुरा बतायो। राजुले आत्माको मुक्तिको माग राख्दै भगवानसँग प्रार्थना गर्यो। त्यति नै बेला हावाले सबैतिरको धुवालाई हटाइदियो र सबथोक शान्त भयो। अब छाया पनि गायब भइसकेको थियो। त्यसपछि केही दिनसम्म सबथोक सामान्य रह्यो। राम र सीता र राजुका लागि जीवन फेरि पहिले झैँ सामान्य बन्न थाल्यो। तर कहिलेकाहीँ रात पर्नासाथ कसैले राजुलाई बोलाए जस्तो आवाज सुन्छ। त्यो आवाज एकदमै परिचित जस्तो लाग्छ, तर उसलाई थाहा छैन कि त्यो वास्तविकता हो कि कल्पना। एक दिन साँझ सीताले रामलाई फेरि पनि अनौठो आवाज सुनेको कुरा बताइन्। रामले आफूले पनि पक्का नभएको कुरा बतायो। के श्रापित रुखको आत्माले साँच्चै मुक्ति पायो त, कि अझै पनि ऊ मुक्तिको खोजीमा छ? यो कथा यही समाप्त हुन्छ। अन्तिमसम्म यो कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि हजुरहरूलाई यो कथा मन पर्यो होला। यसै गरी अर्को पटक नयाँ कथाका साथ भेट्ने बाचा गर्दै मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ नमस्ते एन्ड बाई।